सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटमा पश्चिम नेपाल प्राथमिकतामा, पर्यटन, पूर्वाधार, कृषि, स्वास्थ्य र राहतका कार्यक्रम समावेश। निजी अस्पतालमा आजदेखि आकस्मिक बाहेक बिमाको सबै सेवा स्थगित। स्वास्थ्य उपचारका लागि सुविधा थैलीको परिवर्तित दर रेट पनि आजैदेखि लागू। आर्थिक वर्ष सकिने समय नजिकिँदै जाँदा सुदूरपश्चिम सरकारको विकास बजेट खर्चको अवस्था कमजोर, 77% विकास बजेट खर्च गर्नुपर्ने चुनौती। खानी तथा भूगर्भ विभागले दैलेखमा पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य थाल्यो, ड्रिलिङ र अन्वेषण कार्यहरू सकिए। र अत्याधिक गर्मी भइरहेको पश्चिम तराईमा पानी पर्यो, गर्मी घटेर केही शीतल अनुभव। प्री मनसुन सक्रिय रहेकाले अझै केही दिन वर्षा जारी रहने। समाचार अब विस्तारमा। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटलाई बुटवलका उद्योग व्यवसायीहरूले राम्रो बजेट भन्दै स्वागत गरेका छन्। बजेटका धेरै क्षेत्र कार्यान्वयन गर्न सके सकारात्मक रहेको प्रतिक्रिया उद्योगी व्यवसायीहरूको छ। बजेटले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिने भनेको छ। बुटवल नजिकै निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आगामी आर्थिक वर्षभित्रै सञ्चालन गर्ने उल्लेख गरिएको छ। पर्यटन क्षेत्रको विकासका लागि बृहत लुम्बिनी विकास कार्यक्रमका लागि मात्रै सरकारले 83 करोड बजेट विनियोजन गरेको छ। यस्तै देवदह, रामग्राम, तिलौराकोट र कपिलवस्तु क्षेत्रको बृहत पूर्वाधार विकास र तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने पनि सरकारले उल्लेख गरेको छ। बुटवलबाट पाल्पा हुँदै पोखरा पुग्ने सिद्धार्थ राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, काली गण्डकी चक्रपथ निर्माण गर्ने विषयहरू यस क्षेत्रका लागि सकारात्मक रहेको व्यवसायीहरूको प्रतिक्रिया छ। कच्चा पदार्थमा भन्सार छुट, औद्योगिक ऐन संशोधन, औद्योगिक क्षेत्रभित्र व्यवसायीले निर्माण गरेका भवनलाई कर्जा प्रवाह गर्ने नीति, उधारो असुली ऐन बनाउने, भ्याटको डिजिटल भुक्तानीमा 10% फिर्ता, 360 वस्तुमा अन्तशुल्क खारेज जस्ता विषय उद्योग व्यवसायीका लागि उपलब्धिमूलक रहेको रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष एजज आलमले बताउनु भएको छ। सरकारले आगामी वर्षको बजेटमा कर्णाली प्रदेशको पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्नुहुँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्णाली राजमार्गको सुर्खेत जुम्ला मुगु गमगढी सडकका लागि 1 अर्ब विनियोजन गरिएको बताउनुभयो। कर्णालीको जनजीवनलाई सहज बनाउन जाजरकोटको मुलसाङदेखि जुम्लाको टोप्ला र चिसापानी बबई सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने अर्थमन्त्री वाग्लेले बताउनु भएको छ। बजेटमा कर्णाली करिडोरमा 31 किलोमिटर ग्राभेल सहित कालोपत्रेका लागि बजेट छुट्याइएको छ। अर्थमन्त्री वाग्लेले मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, कर्णाली करिडोर, भेरी करिडोर, जुम्ला हुँदै रारा र फोक्सुण्डोसम्मको कर्णाली चतुर्भुजमा जडीबुटी, जलविद्युत, पर्यटन र खानीजन्य क्रियाकलापलाई प्रश्रय पाउने व्यवस्था मिलाइएको बताउनु भएको छ। उहाँका अनुसार भेरी बबई डाइभर्सन आयोजना सहित राष्ट्रिय गौरवका सिंचाई आयोजनाका लागि 5.5 अर्ब छुट्याइएको छ। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक काम गर्न बजेटको व्यवस्था मिलाइएको छ भने सुर्खेतमा 10औं राष्ट्रिय खेलकुदका लागि भौतिक संरचना बनाउन आवश्यक बजेट विनियोजन गरिएको छ। कर्णाली प्रदेशमा एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने, नलगाड र वेतन कर्णाली जलविद्युत आयोजना निर्माण गर्ने, कर्णालीमा स्याउ र ओखर जोन स्थापना गर्ने, हिल्सामा पशु क्वारेन्टाइन तथा कर्णालीमा जडीबुटी उत्पादन केन्द्र स्थापना गर्न बजेटको व्यवस्था गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि संघीय संसदको संयुक्त बैठकमा 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको बजेटमा सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण केही पुराना आयोजनाहरू समेटिएका छन्।
बजेटमा रामारोशन, खप्तड, बडीमालिका, शैलेश्वरी, उग्रतारा र मालिकार्जुनलाई जोडेर सुदूरपश्चिममा विशिष्ट चतुर्दिक पर्यटकीय विकास कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। साथै खप्तड, रामारोशन, बडीमालिका र बुढीनन्दालाई जोड्ने उच्च पहाडी पर्यटन पदमार्ग तथा खप्तड बडीमालिका शुक्लाफाटा प्रादेशिक पर्यटकीय कोरिडोर निर्माणको योजना अघि सारिएको छ। तर बजेट र कार्यान्वयनको स्पष्ट आधार नदेखिएकाले पर्यटन व्यवसायीहरूले कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठाएका छन्।
पर्यटन व्यवसायीहरूलाई र व्यवसाय मैत्री चाहिँ यो बजेट चाहिँ त्यति हामीले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ छैन। केही हदसम्म हामी आशावादी छौँ पछिल्ला बजेटहरूमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुर गड्डाचौके सडक स्तरोन्नतिका लागि अध्ययन गरिने, महाकाली कोरिडोरको दार्चुला टिङ्कर सडकमा ट्र्याक खोल्ने कार्यलाई प्राथमिकता दिने, सेती राजमार्ग तथा खुटिया दिपायल सडकको स्तरोन्नति गर्ने, बेतन कर्णाली र चैनपुर सेती आयोजनाको ठेक्का प्रक्रिया अगाडि बढाउने तथा बुढीगङ्गा जलविद्युत आयोजनाको निर्माणलाई तीव्रता दिने घोषणा गरिएको छ, जसले यहाँका नागरिकमा लामो समयदेखि चर्चामा रहेका योजना कार्यान्वयनमा आउने आशा पलाएको छ।
महत्वाकांक्षी रूपान्तरणकारी बजेट यो स्वर्णिम वाग्लेज्यूले बनाउनु भएको छ। यसलाई हामीले स्वर्णिम बजेट, स्वर्णिम युगको सुरुवातको रूपमा लिएका।
त्यसैगरी महाकाली सिँचाइ आयोजनाको कमान्ड क्षेत्र विस्तार, रानी जमरा सिँचाइ आयोजनाको पूर्वाधार विकास, महाकाली नदी व्यवस्थापन, धनगढीको फाप्ला मैदानमा 3 वर्षभित्र इन्डोर मल्टिपर्पोज स्टेडियम निर्माण तथा गेटामा आगामी आर्थिक वर्षदेखि चिकित्सा शिक्षादान सुरु गर्ने योजना पनि बजेटमा समेटिएका छन्। समग्रमा व्यवसायलाई केही राहत पुग्ने खालको बजेट आए पनि सुदूरपश्चिमका लागि कुनै नयाँ र रूपान्तरणकारी योजना नसमेटिएको व्यवसायीहरूको टिप्पणी छ।
बुँदागत रूपमा 1 2 3 भनेर सुदूरपश्चिमलाई चाहिँ एड्रेसै गर्ने खालको चाहिँ त्यस्तो धेरै ठुलो अपेक्षा चाहिँ देखिएन। यद्यपि अब नेसनल वाइज भन्ने भने अब कमर्सियल हिसाबले करका दरहरूमा कटौतीहरू गरिएको छ।
बजेटमा अधिकांश पुराना योजनाको निरन्तरता दिइएको र नयाँ योजना पर्याप्त रूपमा समेटिन नसकेको भन्दै आलोचना भइरहेको छ। तर विगत लामो समयदेखि चर्चामा रहेका तथा अधुरा रहेका योजनाहरू समयमै सम्पन्न गर्न सके मात्रै सुदूरपश्चिमको भौतिक पूर्वाधार विकाससँगै आर्थिक गतिविधि विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सरकारले हिजो आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। सरकारले सार्वजनिक गरेको बजेट तपाईलाई कस्तो लाग्यो भनेर आज हामीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विद्यार्थीबाट 3% करदेखि बिजुलीमा त्यो 50 युनिटभन्दा माथिमा चाहिँ बिजुलीमा 13% भ्याट लाउने कुराहरू एकदमै गलत छन्। यो चाहिँ सच्याउनुपर्छ सरकारले भने अन्य जुन चाहिँ समग्र रूपमा चाहिँ जुन बजेट आएको छ त्यसको कार्यान्वयनको पाटो हेर्नुपर्छ। व्यवहारिक रूपमा त्यो चाहिँ बजेट कतिको लागू हुन्छ त्यसलाई हेरेर मात्र चाहिँ यसलाई फेरि चाहिँ हामीले यसको बारेमा बताउन सकिन्छ।
अब बजेटहरू त सबैले ल्याउने हो, तर कार्यान्वयन नहुने, अब कतिपय बजेटहरू त्यस्तो हुने हुन्छ। यो बजेट चाहिँ नि कार्यान्वयन हुन पर्यो। अहिलेको सरकारले गर्छ भन्ने कुरो पूर्णतया विश्वास छ, किन भन्दा अहिले सबै विज्ञ टोलीहरू हुनुहुन्छ, अलिकति चाहिँ नि सरकार पनि बहुमतको छ। त्यसो हुँदाखेरिमा यसमा आशावादी छौँ हामीहरू।
छलफल गरियो। जसरी पहिला अर्घाखाँचीमा जुन रूपले बजेट आउँथ्यो त्यहाँ मेगा प्रोजेक्टहरूमा बजेट आएको थियो, अहिले अर्घाखाँचीमा ठुला योजनाको त नाम निशानै छैन, पहिलाको बजेट पनि कटौती भएको भन्ने कुरा आयो। त्यसै गरी रूपन्देहीमा पनि पहिलाका मेगा प्रोजेक्टहरूको बजेटहरू काटिएको देखेको छ र लुम्बिनी प्रदेशमै समग्र रूपमा पहिला जुन रूपले बजेट आउँथ्यो त्यो किसिमले अहिले आएको देखेको छैन।
यो विगतभन्दा केही सुधारात्मक देखिन्छ। अरू ठाउँमा ठुलो धनराशि छुट्याएर त्यसरी नाम लिने अवस्था रह्यो भने कर्णालीका सन्दर्भमा धेरै योजनाहरू जोडेर यति छुट्याएको छु भनेर भन्ने हिसाबले आएको अवस्था छ। त्यो पनि राम्रो भएन। मदन भण्डारी राजमार्गको पैसा घटाएको अवस्था छ। यी कुराले गर्दाखेरि हामी कर्णालीवासी, कर्णाली सरकार उत्साहित भएन।
सशर्त बजेटहरूलाई बढी प्राथमिकता दिइएको छ, हैन? चाहिँ सिधै पठाउनु पर्ने बजेट जो अनुदानहरू हो, जो स्थानीय तहमा पठाउनु पर्ने, नागरिकले चाहिँ खर्च गर्ने, नागरिकले स्थानीय जनप्रतिनिधिहरूले योजना बनाएर खर्च गर्नुपर्ने जो बजेट हो त्यसको आकार बढेन। बरु के हो भन्नुहुन्छ भने सशर्त बजेटहरूको चाहिँ निरन्तरता, पुरानो बजेटहरूमा थोरै डेन्टिङ पेन्टिङ गरेर चाहिँ पठाए जस्तो देखिन्छ बजेटको आकार हेर्दाखेरि।
योमा नीतिगत कुरामा स्पष्ट छ र नीतिगत कुरामा धेरै सुधार गर्न खोजेको अवस्था छ। सरकार सुरुवातदेखि नै, सरकार निर्माण भएदेखि नै नीतिगत सुधारमा निकै प्रयास गरेको देखिन्छ। तर कर्णालीलाई पूर्वाधारको हिसाबमा औद्योगिक र पर्यटकीय हिसाबले र आम नागरिकका हिसाबले जुन किसिमको पूर्वाधारमा जोड दिनु पर्थ्यो त्योमा अलिकति कमी भयो कि भन्ने मैले महसुस चाहिँ गरेको छु।
वैदेशिक ऋण जहाँ आन्तरिक ऋण उठाएर मात्रै यस्तो खर्च गर्ने र त्यो पुँजीगत खर्च पनि नहुने अवस्था आयो भने त केही पनि हुँदैन। अन्यथा समग्रमा भन्नुपर्दाखेरि यो व्यवसायको हितमा अलिकति यो आयकरमा पनि 10 लाख रुपियाँको एउटा सिलिङ तोकिदिएको छ, यो चाहिँ सराहनीय छ।
अब निजी क्षेत्रलाई केही कुरा सम्बोधन गर्ने हुने गरी जस्तै 10 लाख बराबरको आयकरमा छुट गर्ने व्यवस्था गरेको छ। 273वटा कच्चा पदार्थ भन्सारबाट आयात हुने कच्चा पदार्थमा छुट दिनु, भन्सार दर घटाउने कुरा गरिरहेछ र अर्को लगभग 360वटा जति यो वस्तुमा लगाइएको अन्तशुल्क खारेज गर्ने कुराहरू गरिरहेछ। यो कुराले गर्दाखेरि निजी क्षेत्रलाई केही राहत हुन्छ कि भन्ने हामीले अपेक्षा गरिरहेको छौँ।
बजेटमा निजी क्षेत्र तथा कृषि क्षेत्रलाई केही हदसम्म प्राथमिकता राखेको चाहिँ देखिन्छ। सरकारले उत्पादन, औद्योगिक विस्तार, IT, ऊर्जा, कृषि र यो कृषिको चाहिँ आधुनिकीकरणलाई जोड दिएको एकदम सकारात्मक पक्ष छ। एउटा कार्यान्वयन परिणाम निकाल्ने गरी जान सकियो भने अर्थतन्त्र चलायमान बन्न सक्छ र यसमा हामी पनि निजी क्षेत्र पनि एकदमै चाहिँ उत्साहित छौँ।
हामी निजी क्षेत्रको तर्फबाट हेर्दा अहिले प्रारम्भिक रूपमा हेर्दा आज बुझ्दा हामी उत्साहित नै छौँ। निजी क्षेत्रले उठान गरेका धेरै विषयवस्तुहरू समेटिएका छन् र विस्तृत रूपमा अरू अध्ययन गरेर के कस्ता खालका अब डिपली अध्ययन गर्न बाँकी छ, तर अहिले प्रारम्भिक रूपमा चाहिँ हामी त्यो निजी क्षेत्र उत्साहित नै छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कृषि विकास निर्देशनालय बाली संरक्षण प्रयोगशाला खजुरा बाँकेको जनहितमा जारी सन्देश।
बाली बचाऊ, स्वास्थ्य जोगाऊ, विषादी प्रयोग गर्दा सावधानी अपनाऊ, मास्क, पन्जा र सुरक्षित पोसाक लगाऊ, निर्देशन अनुसार मात्र विषादी छर्कौं।
विषादी छर्नु अघि लेबल राम्ररी पढौँ, छर्किसकेपछि साबुन पानीले हात धोऔँ।
विषादीलाई खाना पानीबाट टाढा राखौं, बालबालिकाको पहुँचभन्दा बाहिर राखौं। विषादीको सही प्रयोगले उत्पादन बढ्छ, गलत प्रयोगले स्वास्थ्य बिग्रिन्छ। सुरक्षित कृषि आजको आवश्यकता, स्वस्थ समाज हाम्रो प्रतिबद्धता। सबै मिलेर अभियान चलाऊ, सुरक्षित विषादीको प्रयोग सबैले अपनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले पछिल्लो निर्णय गरे अनुसार निजी अस्पतालमा आजदेखि आकस्मिक बाहेक स्वास्थ्य बीमाका सेवा कटौती भएको छ। स्वास्थ्य बीमा बोर्डले यसअघि गएको 12 गते निजी अस्पतालमा आकस्मिक बाहेकका सबै बीमा सेवा स्थगित गर्ने निर्णय गरेको थियो। सूचनामा आजदेखि अर्को निर्णय नभएसम्मका लागि निजी स्वास्थ्य संस्थाबाट प्रदान हुँदै आएको स्वास्थ्य बीमा सम्बन्धी सेवा आकस्मिक बाहेक बन्द हुने उल्लेख छ। बीमा बोर्डका अनुसार सेवा प्रदायक संस्थालाई 15 अर्बभन्दा बढी बक्यौता बाँकी छ। स्वास्थ्य बीमा बोर्डका निमित्त कार्यकारी निर्देशक शकुन्तला प्रजापतिका अनुसार पछिल्लो निर्णय अनुसार स्वास्थ्य उपचारका लागि सुविधा थैलीको परिवर्तित दर रेट पनि आजदेखि लागू भएको छ। सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिमार्जित नयाँ दर अनुसार औषधि, औषधिजन्य सामग्री, स्वास्थ्य सेवा, शल्यक्रिया तथा प्रयोगशालाको परीक्षण शुल्क लिन निर्देशन दिएको उहाँले बताउनु भएको छ। आर्थिक वर्ष सकिने समय नजिकै जाँदा पनि सुदूरपश्चिम सरकारको विकास बजेट खर्चको अवस्था कमजोर देखिएको छ। चालु आर्थिक वर्षको हालसम्म सुदूरपश्चिम प्रदेश सरकारले कुल बजेटको जम्मा 23% मात्रै विकास बजेट कार्यान्वयनमा ल्याएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको हालसम्मको विकास खर्च 22.87% मात्रै पुगेको छ। पुँजीकरतर्फ 19 अर्ब 83 करोड 85 लाख 56 हजार रुपैयाँ विनियोजन रहेकोमा 4 अर्ब 53 करोड 61 लाख 44 हजार रुपैयाँ मात्रै खर्च भएको हो। आर्थिक वर्ष सकिन 1.5 महिनाको समय बाँकी रहँदा विकास खर्चको 15 अर्ब 30 करोड 24 लाख 12 हजार बाँकी छ। चालुतर्फ हालसम्म 39.26% खर्च भएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार चालुतर्फ 13 अर्ब 60 करोड 66 लाख 42 हजार विनियोजन भएकोमा 5 अर्ब 34 करोड 16 लाख 88 हजार खर्च भएको छ भने 8 अर्ब 26 करोड 49 लाख 54 हजार खर्च गर्न बाँकी छ। प्रदेश सरकारले कुल बजेट 33 अर्ब 43 करोड 21 लाख 98 हजार रुपियाँ मध्ये 9 अर्ब 87 करोड 78 लाख 32 हजार अर्थात् कुल बजेटको 29.53% मात्रै खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी बलदेव कपाडीले जानकारी दिनुभयो।
अहिलेसम्मको जम्मा जम्मी खर्च भनेको 9 अर्ब 87 करोड 78 लाख 32 हजार 684 रुपियाँ 21 पैसा भनेको 29.53% रहेको छ। त्यसमध्ये पुँजीगत खर्च भनेको 4 अर्ब 53 करोड 61 लाख 44 हजार 266 रुपियाँ 88 पैसा, 22.87% हो, झन्डै झन्डै 23% पुँजीगत खर्च। र चालु खर्च भनेको 5 अर्ब 34 करोड 16 लाख 88 हजार 470 रुपियाँ 33 पैसा, 39.26% पुँजीगत खर्च भएको छ। र टोटलमा अहिलेसम्म प्रदेश सरकारको टोटल खर्च भनेको 29.53% यानि कि 30% सम्म हाराहारी खर्च भएको अवस्था हो।
सबैभन्दा बढी 14 अर्ब 68 करोड 25 लाख 23 हजार पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 3 अर्ब 72 करोड 35 लाख 73 हजार अर्थात् 25.26% र चालु बजेट 31 करोड 17 हजार अर्थात् 51.6% मात्रै खर्च गरेको छ। प्रदेश सरकारका योजनाहरू समयमै ठेक्का नहुँदा विकास खर्च हुन नसकेको हो भने चालुतर्फ तलबत्ता लगायतका क्षेत्रमा खर्च भए पनि कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन, उद्योग लगायतका आर्थिक क्षेत्रमा विनियोजन गरिएको बजेट खर्च नहुँदा प्रदेशको चालु खर्च पनि निराशाजनक रहेको मन्त्रालयहरूले जनाएका छन्। प्रदेश सरकारका विभिन्न गतिविधिहरू सञ्चालन भइरहेको हुँदा असार मसान्तसम्म प्रगति 60% भन्दा माथि पुग्न सक्ने प्रदेश लेखा नियन्त्रण कार्यालयका सूचना अधिकारी बलदेव कपाडीले बताउनुभयो।
खर्चको ट्रेन्ड हेर्दा अहिलेको अवस्थामा खर्चको झन्डै झन्डै 60% पुग्छ कि भन्ने मेरो अनुमान छ। अहिलेसम्म यद्यपि 30% मात्रै खर्च भएको अवस्था हो, तर चालु खर्च त अब जति हुनुपर्ने थियो त्यति हुन्छ नै, चालु खर्च हुन्छ। तर पुँजीगत खर्चमा काहीँ काहीँ समस्या भएको देखिएको छ र पुँजीगत खर्च पनि 60% पुग्ला भन्ने मैले अनुमान गरेको अवस्था हो।
आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा प्रदेश सरकारले कम समयमा ठूलो बजेट खर्च गर्नुपर्ने चुनौती थपिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य थालेको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिस्ट सर्वेबीच थप सम्झौताका लागि आन्तरिक तयारी गरेको हो। पेट्रोलियम पदार्थको आन्तरिक उत्पादनका लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषण परियोजनाले दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पहिलो चरणको ड्रिलिङ अन्वेषण कार्य लगायत सकिएको जनाएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यहरू सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न उक्त सम्झौताका लागि विभागले आवश्यक सहयोग प्राप्त गर्न भनी सरकारसँग समन्वय गरिरहेको पेट्रोलियम अन्वेषण परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले बताउनु भएको छ। दाङमा लोपोन्मुख अवस्थामा रहेका गिद्ध संरक्षणका लागि सचेतना अभियानलाई तीव्र बनाइएको छ। डिभिजन वन कार्यालय दाङले विद्यार्थी लक्षित जिल्ला स्तरीय कार्यक्रम आयोजना गर्दै गिद्ध संरक्षणको महत्त्वबारे विशेष सन्देश प्रवाह गरेको हो।
पर्यावरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गिद्धको संरक्षणबारे विद्यार्थीलाई जानकारी गराउने उद्देश्यले डिभिजन वन कार्यालय घोराई दाङले पर्यावरण संरक्षणमा गिद्धको महत्त्व विषयक जिल्ला स्तरीय वक्तृत्व कला कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले गिद्ध संरक्षण बिना वातावरण संरक्षण सम्भव नहुने भन्दै यसतर्फ सबै जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गरे।
गिद्धलाई हामी सबैले संरक्षण गर्नु हामी सबैको दायित्व।
सर्वप्रथम त गिद्धप्रति रहेको गलत धारणालाई बदल्नुपर्छ, उसको वासस्थान जोगाउनुपर्छ, रासायनिक औषधिको प्रयोग गर्नु हुँदैन।
विद्यार्थी पूजा पुन मगरले गिद्ध वातावरण सफा राख्ने मात्र नभई धार्मिक आस्थासँग समेत जोडिएको पन्छी भएकाले यसको महत्त्व अझ धेरै रहेको बताउनुहुन्छ।
जसले पृथ्वीवासीलाई स्वच्छ जीवन दिलाउँछ, त्यसको महत्त्व बारेमा बुझ्न नसक्न हाम्रो विडम्बना मान्नुपर्छ। भगवान विष्णुका वाहन गरुडका रूपमा समेत यसको सम्बन्ध जोडिएको।
गिद्ध प्रकृतिको कुचिकारको रूपमा रहेको हुँदा गिद्ध संरक्षणका लागि विद्यालय स्तरबाटै सचेतना फैलाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको डिभिजन वन कार्यालय घोराई दाङका निमित्त प्रमुख भक्तबहादुर चौधरी बताउनुहुन्छ। उहाँका अनुसार विश्वभर 23 प्रजातिका गिद्ध पाइने भए पनि नेपालमा हाल 9 प्रजातिका गिद्ध रहेका छन्।
चेतना फैलाउनुको निमित्त विद्यालय विद्यालयमा चाहिँ फैलियोस् भन्ने उद्देश्यका साथ चाहिँ डिभिजन वन कार्यालय दाङले पर्यावरण संरक्षणमा गिद्धको महत्त्व विषयक चाहिँ वक्तृत्व कला चाहिँ सञ्चालन गरेको छ।
गिद्ध वातावरण प्रेमी पन्छी भएकाले यसको संरक्षणका लागि वासस्थान र आहाराको व्यवस्थापन आवश्यक रहेको तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। उपमहानगरले स्थानीय पाठ्यक्रममा गिद्ध संरक्षण सम्बन्धी विषय समावेश गरेको उहाँको भनाइ छ।
गिद्धको बारेमा जानकारी होस् भनेर तुलसीपुर, हाम्रो तुलसीपुर पुस्तकमा चाहिँ लेखेका छौँ, त्यहाँ हामीले पाठ्यक्रममा राखेका।
पछिल्लो समय विभिन्न सरकारी तथा गैर सरकारी निकायको सक्रियतामा नेपालमा लोप उन्मुख अवस्थामा रहेको गिद्ध संरक्षणमा सकारात्मक सुधार देखिन थालेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
शरणं गच्छामि। संघं शरणं गच्छामि। धम्मं शरणं गच्छामि।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गर्मी बढेर केही समयदेखि जनजीवन प्रभावित भइरहेको पश्चिम तराईमा पानी वर्षा भएको छ। आज दिउँसोपछि लुम्बिनीदेखि पश्चिमतर्फ तराईमा वर्षा भएको हो। पछिल्लो 24 घण्टामा मधेस, बागमती, गण्डकी, कर्णाली प्रदेशका सबैजसो ठाउँमा पानी परेको छ। कोशी, लुम्बिनी, सुदूरपश्चिमका केही ठाउँमा धेरै ठाउँमा पानी परेको छ। पानी परेपछि तराई मधेसको गर्मी निकै घटेको छ। देशमा सक्रिय वर्षा गराउने मौसमी प्रणाली गए रातिदेखि पश्चिमतर्फ सर्दै गएको हो। प्री मनसुन गतिविधि सक्रिय रहेकाले अझै केही दिन देशका विभिन्न ठाउँमा वर्षाको क्रम जारी रहने अनुमान गरिएको छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार भारतको उत्तर मैदान क्षेत्रमा विकसित भइरहेको प्रणालीले पश्चिम तथा मध्य नेपालमा प्री मनसुन वर्षा सक्रिय हुन सक्दछ। हिमाली तथा उच्च पहाडी तराई भेगमा समेत केही दिन मेघगर्जनसहित वर्षा, चट्याङ तथा हावाहुरीको सम्भावना रहेको उहाँले बताउनुभयो। केही ठाउँमा अत्याधिक वर्षा र चट्याङ हावाहुरीका घटनाहरू बढ्न सक्ने भएकाले सतर्कता आवश्यक रहेको उहाँको भनाइ छ। भारतका विभिन्न स्थानबाट 453 नेपालीको उद्धार गरिएको छ। भारतको उत्तर प्रदेश स्थित कुशीनगरका विभिन्न स्थानबाट उद्धार गरिएका 453 नेपालीलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखेर छानबिन भइरहेको छ। यसरी ल्याइएका मध्ये कतिजना पीडित र कतिजना पीडक हुन् भनेर छुट्याउन आज दिउँसोबाट छानबिन थालिएको रूपन्देही प्रहरीले जनाएको छ। भारतबाट 8वटा बसमा सिधै जिल्ला प्रहरी कार्यालय पुर्याइएका उनीहरूमाथि पालैपालो अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रहरीले पीडितलाई आफन्तको जिम्मा लगाउने र पीडकमाथि थप अनुसन्धान गरिने जनाएको छ। भारतस्थित नेपाली दूतावासको पहल र समन्वयमा नेटवर्किङ बिजनेसको कार्यालयबाट उनीहरूलाई उद्धार गरिएको थियो। उद्धार गरिएका नेपालीसँगै दूतावासका कर्मचारी पनि रूपन्देही आएका छन्। नेपाली दूतावासका मिनिस्टर काउन्सिलर अम्बिका जोशीले नेटवर्किङ मार्केटिङका कारण पीडित बनेका व्यक्तिहरूको गुनासोका आधारमा लामो समय अध्ययन गरेपछि नेपालीहरूको उद्धार गरिएको जानकारी दिनुभएको छ। नेपालकै पहिलो संरक्षित वन काँक्रीबिहार वन क्षेत्रभित्र वन्यजन्तु असुरक्षित रहेको पाइएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 लाटीकोइलीमा रहेको क्षेत्रमा संरक्षित जनावरहरू मर्ने क्रम रोकिएको छैन। स्थानीयका अनुसार काँक्रीबिहार क्षेत्रमा कुकुरले लखेटेर, खाडलमा पसेर र धेरैजसो पासोमा परेर वा चोरी सिकारीबाट वन्यजन्तु मारिएका छन्, जसका कारण अहिले काँक्रीबिहारमा जरायोको संख्या घट्दै गएको छ। 70 वटासम्म रहेको भनिएका जरायो अहिले 50को हाराहारीमा रहेको अनुमान गरिएको छ। काँक्रीबिहार जंगलभित्र घाँस खान नपाउने, पानीको अभाव र होहल्ला हुँदा जरायो बाहिर गएको मौकामा चोरी सिकारी हुने गरेको पाइएको छ। डिभिजन वन कार्यालय सुर्खेतले जरायोका लागि पानी पोखरी निर्माण गरिए पनि खडेरीमा सुक्ने गरेको जनाएको छ। बनाइएका पोखरीमा पानी जम्न नसक्दा समस्या आएकाले अहिले पानी अडिन सक्ने पोखरी निर्माणको योजना डिभिजन वन कार्यालयले बनाएको सूचना अधिकारी नवराज पौडेलले बताउनुभयो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि सरकारले प्रस्तुत गरेको बजेटमा पश्चिम नेपाल प्राथमिकतामा पर्यटन, पूर्वाधार, कृषि, स्वास्थ्य र राहतका कार्यक्रम समावेश। निजी अस्पतालमा आजदेखि आकस्मिक बाहेक बिमाका सबै सेवा स्थगित। स्वास्थ्य उपचारका लागि सुविधा थैलीको परिवर्तित दर रेट पनि आजैदेखि लागू। आर्थिक वर्ष सकिने समय नजिकिँदै जाँदा सुदूरपश्चिम सरकारको विकास बजेट खर्चको अवस्था कमजोर, 77% विकास बजेट खर्च गर्नुपर्ने चुनौती। खानी तथा भूगर्भ विभागले दैलेखमा पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौताको गृह कार्य थाल्यो, ड्रिलिङ र अन्वेषणका कार्यहरू सकिए। र अत्याधिक गर्मी भइरहेको पश्चिम तराईमा पानी पर्यो, गर्मी घटेर केही शीतल अनुभव, प्री मनसुन सक्रिय रहेकाले अझै केही दिन वर्षा जारी रहने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।